आज म तपाईहरुलाई वि.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुन यो एप मार्फत एपोइन्टमेन्ट लिने सुरु गरेको छ त्यसबारे केही जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिलो कुरा त यो प्ले स्टोरमा हुन्छ। प्ले स्टोरमा यसरी तपाईले प्रेस गर्ने। प्ले स्टोरमा प्रेस गरिसकेपछि बीपीकेआईएचएस थिच्ने है त। यसरी थिचेपछि बीपीकेआईएचएस को एउटा एप्लिकेसन आउँछ। यसमा इन्स्टल भएको छैन भने इन्स्टल गर्ने, इन्स्टल भएको छ भने ओपन गर्ने। मेरोमा पहिला अलरेडी इन्स्टल छ, त्यसो हुनाले मैले यसलाई इन्स्टल गर्नु परेन। इन्स्टल छ भने इन्स्टलमा थिच्नु होला। र यो इन्स्टल गरिसकेपछि बीपीकेआईएचएस को यस्तो किसिमको एप्लिकेसन आउँछ र त्यो एप्लिकेसनमा तपाईँले यसरी प्रेस गर्ने। यसरी प्रेस गरेपछि यस्तो खालको होम पेज तपाईँले देख्नुहुन्छ र यसमा तपाईँले देख्नुहुन्छ विभिन्न विभागको, जस्तै यो हाड जोर्नी सेवा, स्त्री सेवा, आँखा, नाक कान घाँटीको, मनोरोग, जेनरल प्र्याक्टिस, कलेजोको ओपिडी, बाल रोगको ओपिडी, चर्म रोगको, त्यो भनेको डर्माटोलोजीको हो, डेन्टल सम्बन्धी, कार्डियोलोजी सम्बन्धी, इन्टरनल मेडिसिन सम्बन्धी, सर्जरी सम्बन्धी र पल्मोनोलोजी एन्ड क्रिटिकल सम्बन्धी यसरी तपाईँले हुन्छ। अब तपाईँलाई चाहिँ अब कुन रोग विभागमा देखाउन मन लागेको हो हैन, त्यो विभागमा तपाईँले जाने। जस्तै मलाई इन्टरनल मेडिसिनमा देखाउन मन लागेको छ भने इन्टरनल मेडिसिन यसरी प्रेस गर्ने। यसरी प्रेस गरेपछि तपाईँको चाहिँ यस्तो खालको आउँछ है। अनि तपाईँ अब कहिले देखाउने हो, 24, 25, 26 कहिले देखाउने, एउटा डेटमा तपाईँले लेख्ने। मानौँ तपाईँ अब 24 गते देखाउन चाहनुहुन्छ भने मसँग पहिले यसमा रजिस्टर्ड भइसकेको छ, तर अब तपाईँ न्यू रजिस्ट्रेसन गर्ने हो भने रजिस्ट्रेसनमा जानुपर्छ, आफै जानुपर्छ। र यसरी मेरो चाहिँ यो पहिले अलरेडी मैले रजिस्टर्ड गरिसकेको छु। र यसमा पेमेन्टको सिस्टम चाहिँ तपाईँले ई सेवा, आइएमई र खल्तीबाट तपाईँले पेमेन्ट गर्नुहुन्छ र त्यो गरेपछि तपाईँको यो रजिस्टर्ड हुन्छ। र रजिस्टर्ड गरिसकिसकेपछि चाहिँ तपाईँले जुन विभागको ओपिडी हो त्यो ओपिडीको काउन्टरमा आएर तपाईँलाई ओपिडीको पूर्जा तपाईँले पाउनुहुन्छ र डाक्टर साहबहरूलाई देखाउनु पाउनुहुन्छ। र यसमा चाहिँ अलिकति मैले पहिले अलरेडी रजिस्टर्ड गरिसकेको हुनाले तपाईँलाई यो ठ्याक्कै यो आयो, तर त्योभन्दा अगाडि तपाईँले योभन्दा अगाडिको पेजमा चाहिँ तपाईँको अन्य कुराहरू आउँछ, जस्तै तपाईँलाई फोन नम्बर राख्नुपर्ने हुन्छ, तपाईँको नाम, ठेगाना सबै कुराहरू राख्नुपर्ने हुन्छ। यसरी तपाईँले यो एप्लिकेसनको युज मार्फत चाहिँ घरमै बसेर पनि वि.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपिडी टिकटको बारे तपाईँले जानकारी पाउनुहुन्छ र आगामी भविष्यमा यहीँबाट नै तपाईँको आफ्नो रिपोर्ट्सहरू पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यस हुनाले यो एप्लिकेसनको प्रयोग गर्नुहोला र यो एप्लिकेसनको प्रयोग गरेर तपाईँले वि.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बाट तपाईँले जुन डाक्टरहरूलाई देखाउने र तपाईँले रिपोर्टहरू हेर्ने जुन तपाईँलाई अलिकति अप्ठ्यारो महसुस हुन्छ यसले सहजता प्रदान गर्छ भन्दै म तपाईँलाई आजको जानकारीबाट चाहिँ म बिदा हुन्छु है त।